कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेलसहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट म हुँ कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदा चाहिँ उपस्थित हुने क्रममा आज भने शुक्रबार भएको बेसिक एक्जामको डिस्क्राइबलाई लिएर आएको छु। बेसिक एक्जामको डिस्क्राइब सेट नम्बर 6 मा पुगिसकेको छु भने एडभान्स सहितको कोर्सहरूमा चाहिँ सेट 11 को भर्खरै अस्ति बुधबार प्रकाशित भएको थियो भने प्रत्येक हप्ताको बुधबार र प्रत्येक हप्ताको शुक्रबार हुने एक्जामहरूमा सहभागी जनाई मौकाको फाइदा उठाउन हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हाम्रो च्यानल सँगसँगै जोडिनुहोला, हामी सँगसँगै जोडिनुहोला, ताकि हामीले बनाएका हरेक भिडियोहरू चाहिँ तपाईँको सामु सबैभन्दा पहिले आउन सकुन्। र आज सेट 6 लाई लिएर उपस्थित भएको छु। यहाँनिर सामान्य तरिकाको चाहिँ मैले लिएर आएको छु क्वेसनहरूलाई, हरेक क्वेसनहरूलाई चाहिँ डिस्क्राइब गर्ने क्रममा चाहिँ कुनै दिन सजिलो पर्छ त कुनै दिन अप्ठ्यारो पर्छ, यस्तै हो। क्वेसन भन्ने कुरा चाहिँ तलमाथि भइराख्ने कुराहरू छ र यहाँनिर चाहिँ हामी सेट 6 मा चाहिँ प्रवेश गर्छौँ। 1 देखि 5 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो आलमाजुन गसुल खोरु सिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर अति मिल्दो कुरालाई चाहिँ छनौट गर्नुहोस् भनेको छ। नम्बर 1 मा चाहिँ हेरौँ। 1 नम्बरको चित्र चाहिँ के छ त भन्दा यहाँनिर न्युज लेखेको छ है। यहाँनिर चाहिँ अन्य ग्राफहरू चाहिँ दिएको छ र यो न्युज एउटा न्युज पेपर हो, जसलाई चाहिँ न्युज पेपरलाई चाहिँ के भन्छ त हैन, पत्रिका, नेपालीमा चाहिँ पत्रिका भन्छ। साजन भनेको छ। साजन भनेको चाहिँ हाम्रो डिक्सनरी भन्छ है त, डिक्सनरी। सुछप भनेको चाहिँ हाम्रो डायरी भन्छ। अनि खोङछेक भनेको चाहिँ नोटबुक हो। खोङछेक भनेको नोटबुक हो भने यदि छेक मात्रै आयो भने चाहिँ के हो त, यो भनेको चाहिँ किताब हो। छेक मात्रै किताब हो, खोङछेक भनेको नोटबुक। सिनमुन भनेको चाहिँ पत्रिका अथवा लेख भन्छ। यो चाहिँ पत्रिका भन्ने कुरा चाहिँ हाम्रो एन्सर नम्बर 4 नम्बरको रहेको छ, सिनमुन भन्ने कुरा चाहिँ है। त्यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ यहाँनिर देख्नु त यो भनेको चाहिँ हाम्रो आरा हो है। यसले चाहिँ आराले चाहिँ के गर्छ त भन्दा विद्युतलाई प्रयोग गरेर चाहिँ प्रयोग गर्न सकिन्छ यो आरालाई चाहिँ। यसले चाहिँ रुखहरूलाई चाहिँ काठहरूलाई चाहिँ काट्ने काम गर्छ। नामुरुल छारुल तेनन सायोङानन थोगु भनेर चाहिँ चिनिन्छ यसलाई चाहिँ, काठहरू काट्ने बेलामा चाहिँ प्रयोग गरिने औजार भनेर चाहिँ। छङ्गी भनेको चाहिँ विद्युत, थोप भनेको आरा, विद्युतीय आरा भन्छ है। छङ्गी थोप भनेको चाहिँ के हो त, विद्युतीय आरा भनेर भन्छ। यसलाई चाहिँ विद्युतीय आरा हो भनेर भन्छ। नम्बर 1 को एन्सर। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ हाम्रो छागबाङमाक भन्छ। छागबाङमाक भनेको चाहिँ हाम्रो घाम छाया भन्छ है। यसलाई चाहिँ घाम छाया भन्ने कुरा छ, यसलाई चाहिँ घाम छाया भनेर भनिन्छ भने 3 नम्बरमा चाहिँ हाम्रो छाजङ्ग इम्निदा भन्छ। छाजङ्ग भनेको चाहिँ के हो त, साइकल हो भन्छ। हाम्रो साइकल पनि होइन। अनि खेफेगी इम्निदा भन्छ। खेफेगी भनेको हाम्रो स्विच भन्छ है त। स्विच र खेफेगी भनेको चाहिँ स्विच भनेर भन्छ। यसको एन्सर चाहिँ छङ्गी थोप भन्छ, 1 नम्बरको एन्सर। र यहाँनिर 4 नम्बरमा हेरौँ। 4 नम्बरमा चाहिँ यो हामीलाई थाहा छ, सरसफाइ गर्ने मेसिन हो होइन। यसलाई चाहिँ छङसोगी भनेर भन्छ, भ्याकुम क्लिनर हो। छङसुगी भन्छ। छङसुगी भनेको चाहिँ वाटर प्युरिफायर भन्छ है त, हामीलाई वाटर प्युरिफायर हो। छङसोगी भनेको चाहिँ भ्याकुम क्लिनर हो, जो चाहिँ यही हो, क्लिनर हो भने यो चाहिँ एन्सर चाहिँ 2 नम्बर। नेङजाङ्गो भनेको चाहिँ फ्रिज हो र हाम्रो सनफुङ्गी भनेको चाहिँ के हो त, पङ्खा भनेर भन्छ। 5 नम्बरमा हेरौँ। 5 नम्बरमा चाहिँ यो बट्टाहरू छ। यो भनेको हाम्रो फोहोर फ्याँक्ने डब्बा भनेर भनिन्छ, जुन चाहिँ हाम्रो सुरेकी भनेको चाहिँ फोहोर हो भने थोङ भनेको के हो त, डब्बा होइन, ठुलो चाहिँ के हो त, भाँडो भन्छ। अब यहाँनिर सरिउ आम भन्छ। सरिउ आम भनेको कागजात राख्ने बकस भन्छ है, कागजात बाकस। सरिउ भनेको चाहिँ डकुमेन्ट हो, डकुमेन्ट कागजात हो भने त्यो कागजातलाई राख्ने भाँडो बकसलाई चाहिँ के भनिन्छ त, हाम भनेर भनिन्छ। उछे थोङ भनेको चाहिँ हुलाक बक्स, उछे भनेको चाहिँ हुलाक, थोङ भनेको चाहिँ बक्स भन्छ है, चिठी राख्ने बक्सलाई। फुक्वानाम भनेको चाहिँ स्टोर बक्स, स्टोर बक्स भन्छ, जसलाई चाहिँ स्टोर गरिराख्ने ठाउँलाई। अर्को चाहिँ हाम्रो 4 नम्बर अप्सनमा चाहिँ यहाँनिर अलिकति देखिएन, मैले चाहिँ यहाँ पठाएँ है। 4 नम्बरमा चाहिँ के हो त, यहाँनिर चाहिँ सुरेकी थोङ भनेर भन्छ है। यहाँनिर ल 4 नम्बरमा चाहिँ के हो त, सुरेकी थोङ भनेको चाहिँ डस्टबिन भन्छ। हाम्रो फोहोर फ्याँक्ने भाँडोलाई चाहिँ डस्टबिन भन्छ, जुन चाहिँ एन्सर हाम्रो 4 नम्बरको एन्सर हुन्छ, सुरेगी थोङ भनेर भन्छ। अब यहाँ हामी 3 नम्बर अप्सनमा छुटेको थियौँ। 3 नम्बर अप्सनमा चाहिँ हेरौँ, यो चित्र देखाइएको छ। यहाँ चित्र देखाएको कुराहरूलाई चाहिँ हेरौँ। चित्रको 1 नम्बरमा चाहिँ के भन्छ त हाम्रो छुयुगी भनेर भन्छ। छुयुगी है त, छुयुगी भनेको हाम्रो ग्यास पम्प भन्छ है त। यसलाई चाहिँ छुयुगीलाई चाहिँ के भन्छ त ग्यास पम्प भनेर भनिन्छ। र 2 नम्बरमा चाहिँ फुनमुगी भन्छ। फुनमुगी भनेको हजारी है त। त्यो भनेको हाम्रो चाहिँ धेरै चाहिँ के हो त छर्किने भाँडो भन्छ नि, त्यसलाई चाहिँ हजारी भनेर भने नि हुन्छ। तपाईँले चाहिँ पानी छर्किने भाँडो भन्दा नि हुन्छ। यो पानी छर्किने भाँडो नि होइन, ग्यास पम्प पनि होइन। खिजुङ्गी भनेको क्रेन भन्छ। यो क्रेन हो त। यसले के क्रेनले चाहिँ के गर्छ त भन्दा ठुला भारी सामानहरूलाई चाहिँ उचाल्ने काम गर्छ, त्यो क्रेन भन्ने पनि होइन। यसमा चाहिँ खेङ्गुङ्गी भन्छ। खेङ्गुङ्गी भनेको चाहिँ हाते ट्र्याक्टर भन्दा नि हुन्छ। यसलाई चाहिँ के हो त खेत जोत्ने ट्र्याक्टर भन्दा नि हुन्छ। यसले चाहिँ के गर्छ त जोत्ने काम गर्छ। 4 नम्बरको अप्सन एन्सर। अब हेरौँ हामी 6 देखि 10 नम्बरमा चाहिँ फिनखानी थोरखाल खाजाङ आलमाचुन गसुल खोरुसेप्सियो भन्ने छ। खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरालाई चाहिँ छान्नुहोस् भन्ने कुरालाई चाहिँ छ। हेरौँ यहाँनिर चाहिँ हामी 6 देखि 10 नम्बरको क्वेसनसम्म हेरौँ। सुरुमा चाहिँ हामी 6 नम्बरमा हेरौँ। 6 नम्बरको यहाँ हेरौँ त हामी खाम्निदा भनेको के हो त भन्दा जान्छु है। खाजा भनेको चाहिँ के हो त जाउँ। यो चाहिँ ग्रामर लाएर बनेको है। एसटी प्लस जा भनेको चाहिँ औँ भन्ने कुरा हो भने खाप्सिदा भनेको पनि के हो त जाउँ। बसिदा उप्सिदा र जा भनेको औँ भन्ने कुरा हो। खासयो भनेको के हो त जानुहोस् भन्छ। ए खासयो भनेको जानुहोस्, नुहोस् भन्ने कुरा सेयो उसेयो ग्रामर लागेको कुराहरू चाहिँ। अब हेरौँ यहाँनिर छनुन एउटा पर्सन के हो त भन्दा छनुन भनेको फर्स्ट पर्सन हो। म चाहिँ हो भने म चाहिँ ओनुल आज पोखरा रो, पोखरा रो भनेको पोखरातिर भनेको चाहिँ है। म चाहिँ आज पोखरातिर जान्छु, जाउँ जाउँ जानुहोस्। मलाई जाउँ भन्न मिल्दैन, किन भन्दा म चाहिँ फर्स्ट पर्सन हो। फर्स्ट पर्सन आफैले आफैलाई चाहिँ प्रस्ताव गर्न कहिल्यै पनि मिल्दैन। त्यो भएर जाउँ भन्ने कुरा चाहिँ के हो त खापसिधा पनि हुँदैन, यता खाजा भन्ने कुरा पनि हुँदैन। भने म आज पोखरातिर जानुहोस् भन्न मिल्छ त? त्यो नि मिल्दैन। यो चाहिँ रेस्पेक्टेबल अथवा आदेश र अनुरोध आफैले आफैलाई दिन मिल्दैन। म आज पोखरातिर जान्छु भन्ने कुरा चाहिँ हाम्रो 1 नम्बरको एन्सर। छनुन उनुल पोखरारो खाम्निदा, म आज पोखरातिर जान्छु भन्ने कुरा चाहिँ। अब 7 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ खासयो भन्छ। यहाँ चाहिँ खासयो भनेको चाहिँ जानुहोस् भन्छ है, जानुहोस्। खागो इन्नन्देयो। अब यहाँनिर हेर्न पर्यो खागो इत्ता भनेको चाहिँ के हो त? सबैभन्दा पहिले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दा गोइत्ता भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। गोइत्ता भन्ने कुरा चाहिँ यी रहेको हुनु भन्छ। नन्देयो भनेको नि त, यी रहेको छु नि त। खागो इन्नन्देयो भनेको चाहिँ के हो त? गइरहेको छु नि त। ए खागो इत्ता भनेको चाहिँ गइरहेको हुनु, खागो इन्नन्देयो गइरहेको छु नि त भनेर भन्छ। त्यो चाहिँ हाम्रो नि त भन्ने ग्रामर हो। खागो इसयो भनेको गइरहेको छु, मात्रै गइरहेको छु भन्ने कुरा चाहिँ गइरहेको छु को पछाडि चाहिँ नन्देयो लागेर चाहिँ के हो त नि त भएको हो। खागो इन्नन्देयो गइरहेको छु नि त भन्ने भयो भने, तर खागो इसयो भनेको चाहिँ गइरहेको छु। यहाँनिर खाप्सिदा भन्छ। खाप्सिदा भनेको के हो त जाउँ भन्ने कुरा छ। तलमाथि अलिकति मिलेको छ, एकदम इजी तरिकाले चाहिँ हेर्नु होला। र अर्को कुरा हेरौँ यहाँनिर। अब प्रश्नतिर जाउँ हामी। यदि प्रश्नमा चाहिँ के हुनुपर्छ त भन्दा जानुहोस् भन्नलाई चाहिँ अरूलाई आदेश तथा अनुरोध गरेको हुनुपर्छ, गइरहेको छु भन्नलाई चाहिँ आफैले आफैलाई भनेको हुनुपर्छ, अनि औँ भन्नका लागि चाहिँ हामी भन्ने कुराहरू चाहिँ सँगै पोजिटिभमा चाहिँ के हो त भन्दाखेरि म सँगसँगै कोही अरू मान्छेहरू पनि छन्, त्यति बेला चाहिँ के हो त बसिदा उप्सिदा जा भन्ने कुराको चाहिँ प्रयोग गरिन्छ। उरी खाची हामी सँगै, हाङ्गुगे भनेको कोरियामा, हामी सँगै कोरियामा जानुहोस् भन्न मिल्छ त? हामी सँगै कोरियामा जानुहोस्, हामी सँगै कोरियामा गइरहेको छु, हामी सँगै कोरियामा गइरहेको छु नि त। ए हामी सँगै भन्ने बित्तिकै चाहिँ के हुन पर्यो त भन्दा अब सामूहिक प्रस्तावात्मक वाक्य चाहिँ हुनुपर्छ। सामूहिक प्रस्ताव गरेको कुराहरूमा चाहिँ बसिदा उप्सिदा भिएसटी प्लस जा भिएसटी प्लस लकायो उल्कायोको ग्रामरको प्रयोग गरिन्छ। अब हामी सँगै कोरियामा जानुहोस् पनि भन्न मिल्दैन, हामी सँगै कोरियामा गइरहेका छौँ नि त भन्न नि मिल्दैन, हामी सँगै कोरियामा गइरहेको छु पनि भन्न मिल्दैन। त हामी सँगै कोरियामा जाउँ भन्ने कुरा चाहिँ के हो त खाप्सिदा उरी खाच्ची हाङ्गुगे खाप्सिदा, हामी सँगै कोरियामा जाउँ भन्ने कुरा चाहिँ यसरी मिल्न त खागो इन्नन्देयो पनि मिल्छ, खागो इसय पनि मिल्छ, तर त्योभन्दा बेस्ट चाहिँ के हो त भन्दा उरी खाच्छी भनिसकेपछि हामी सँगै कोरियामा जाउँ भन्ने कुरा चाहिँ यसरी चाहिँ वान the best तपाईँले चाहिँ दिनुपर्छ। मिल्ने कुराहरूसँग पनि अति मिल्दो कुरा हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ दिनुपर्छ। अब हेरौँ 8 नम्बरमा चाहिँ, 8 नम्बरमा चाहिँ के भन्छ त भन्दा छोसुम्निदा भन्छ। छोसुम्निदा भनेको चाहिँ राम्रो छ भनेको, छोथा भनेको राम्रो हुनु, छोसुम्निदा राम्रो छ। छोवा हेयो, छोवा हादा भनेको मन पराउनुबाट छोवा हेयो भनेको चाहिँ मन पराउँछु। छोवा हाँसेयो मन पराउनुहोस्, मन पराउनुहोस् भनेको अब यो क्वालिटी भरमा चाहिँ लाग्दैन। छोवा के अरे छौसेयो भन्न चाहिँ मिल्दैन है, राम्रो हुनुहोस् भन्न मिल्दैन, तर मन पराउनुहोस् भन्न चाहिँ मिल्छ। छोवा हाप्सिदा भनेको चाहिँ मन, छोवा हादा भनेको मन पराउनु, छोवा हाप्सिदा भनेको मन पराऊ भनेको छ, मन पराऊ है त। सामूहिक रूपमा चाहिँ कुनै पनि क्रियाकलापहरूलाई चाहिँ छोवा हाप्सिदा भनेको चाहिँ मन पराऊ भन्ने कुरा छ। त्यसै कुराबाट हेरौँ हामी के हुन्छ भन्ने कुरा। राम्रो छ, मन पराउँछु, मन पराउनुहोस्, मन पराऊ, यति चाहिँ ग्रामर चाहिँ छ। र हामीले चाहिँ यहाँनिर लेखेका छौँ कि नानन यी छेगुल, म चाहिँ यो किताबलाई नमु, ए हेर्नुहोस् है, म यो किताबलाई भनेपछि यी हेर्नु त, यो यदि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा क्वालिटी भब अनि यो चाहिँ यो त रेगुलर भब हो। क्वालिटी भबको अगाडि जहिले पनि इरगा आउँछ भनेर बुझ्नु तपाईँले, एउटा नोटै पनि लेख्नुहोस् तपाईँले, नोट भनेर लेख्नु, यदि क्वालिटी भबको अगाडि जहिले पनि इरगा पार्टिकल आउनुपर्छ, इरगा पार्टिकल आउनुपर्छ रे। तपाईँको अगाडि चाहिँ क्वालिटी भबको अगाडि चाहिँ के हो त, जहिले नै क्वालिटी भबको अगाडि चाहिँ इरगा पार्टिकल आउनुपर्छ भनेपछि यहाँनिर के छ त, उल रुल पार्टिकल छ। उल रुल पार्टिकलमा चाहिँ अब यो सोच्नुहोस् कि तपाईँहरू चाहिँ यो क्वालिटी भब चाहिँ लाग्दैन भनेर बुझ्नुहोस्। क्वालिटी भब के हो त, छोसुम्निया मात्रै छ। अब म यो किताबलाई ज्यादै राम्रो छ भन्न मिल्छ त? म यो किताबलाई ज्यादै राम्रो छ भन्न चाहिँ मिल्दैन। म यो किताबलाई ज्यादै मन पराउँछु, मन पराउँछु त भन्न मिल्यो नि त, तर म यो किताबलाई ज्यादै मन पराउँ भन्न मिल्छ त? म भन्ने कुरा पर्सनमा म आइसक्यो, म आइसकेपछि मन पराउँ भन्न चाहिँ मिल्दैन। सो 3 नम्बर पनि हुँदैन र 4 नम्बरमा मन पराउनुहोस् पनि हुँदैन। किन भन्दाखेरि म चाहिँ यो किताबलाई ज्यादै मन पराउनुहोस् भन्न चाहिँ मिल्दैन, तपाईँले चाहिँ मन पराउनुहोस् भन्न चाहिँ मिल्छ, तर म चाहिँ यो किताबलाई ज्यादै मन पराउनुहोस् भन्न चाहिँ मिल्दैन। सो एन्सर चाहिँ हाम्रो 2 नम्बर छुवा हेयो, मन पराउँछु भन्ने कुरा चाहिँ हुनुपर्छ। अर्को हेरौँ 9 नम्बरमा, वा भनेको र, राङ भनेको पनि र, हागो भनेको पनि र, खाच्छी भनेको सँगै। अब यहाँ कम्पेरिजन चाहिँ कसको हो त भन्दा तिनटाको र भन्ने कुराको छ। र भन्ने कुरा चाहिँ तिनवटा छ। अब त्यो तिनवटा कोसँग लाग्छ भन्ने कुरा चाहिँ हेरौँ। खाबाङ आने भन्छ है, खाबाङ आने भनेको झोलाभित्र चाहिँ छेक भनेको किताब, किताब फोलफेनी इसुम्निदा, किताब र पेन छ भन्न खोजेको के, किताब र बोल पेन छ। त र भन्ने कुरा चाहिँ वा भन्ने कुरा कोसँग लाग्छ त यहाँ भोवेल इन्डिङसँग लाग्छ। यहाँ चाहिँ कन्सोनेन्ट इन्डिङ छ, 1 नम्बर भएन। यो नि भोवेल इन्डिङसँग लाग्छ राङ भन्ने कुरा, त्यो पनि भएन। खाच्छी भन्ने कुरा अब यहाँ चाहिँ के भन्छ त भन्दा खाबाङ आने छेक खाच्छी फोलफेनी इसुम्निदा, किताबसँगै बोलपेन छ भन्न मिल्दैन, किताब र बोलपेन छ, दुईटा चाहिँ के हो त दुईवटा वस्तुहरूलाई चाहिँ एक आपसमा जोड्ने बेलामा हागोको अर्थ चाहिँ के हो त र भन्ने कुरा चाहिँ हुन्छ। खाबाङ आने छेक हागो फोलफेनी सुम्निदा भन्छ। यो चाहिँ झोलाभित्र चाहिँ के हो त किताब र बोलपेन छ भन्ने कुरा चाहिँ हागो भन्ने कुरा 2 नम्बरको एन्सर। अब हेरौँ 10 नम्बरमा अझै भनेको हिजो, पहिला अप्सनहरू पढौँ। ओनुल भनेको आज, मोरे भनेको पर्सि, नेल भनेको चाहिँ के हो त भोलि भन्छ। हिजो आज भोलि पर्सि भन्ने कुरा चाहिँ यहाँ हाम्रो सामान्य मिनिङहरू छ। हेरौँ ओनुरुन इरियोइल इम्निदा अरे, आज चाहिँ के हो त आइतबार हो, हो राइट, आज चाहिँ आइतबार हो भने डट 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 वायोइल इम्निदा भन्छ। वायोइल इम्निदा मङ्गलबार हो भन्छ। वायोइल भनेको के हो त मङ्गलबार, मङ्गलबार हो रे।
आज के हो त? आज आइतबार हो। आज आइतबार हो भने हिजो मङ्गलबार हो? होइन। आज मङ्गलबार हो त? होइन। भोलि मङ्गलबार हो त? भोलि त सोमबार होला, तर पर्सि चाहिँ के हो त? मङ्गलबार त हुन्छ। हो, मोरे वायोइल इम्निदा भन्छ, पर्सि चाहिँ सोमबार के अरे मङ्गलबार हो भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर मोरे भन्ने कुरा छ। ल स्क्रिनसट गर्नुहोस् र हामी सँगसँगै अगाडि बढ्नुहोला। अब भने म जान्छु 11 नम्बरदेखि 20 नम्बरसम्म, जुन चाहिँ हाङ्गुक माल्लो सुसेयो भन्ने कुरा छ, कोरियन भाषामा लेख्नुहोस् भन्ने कुरा। मैले नेपालीमा लेखिदिएको छु र त्यो नेपालीमा लेखेको कुरालाई चाहिँ हामीले कोरियनमा चाहिँ लेख्नुपर्ने हुन्छ। सो हामी चाहिँ जाउँ 11 देखि 20 नम्बरमा चाहिँ हाङ्गुक माल्लो सुसेयो कोरियन भाषामा लेख्नुहोस् भन्ने कुरा। त हामी चाहिँ सबैभन्दा पहिले चाहिँ मैले यहाँनिर बारम्बार तपाईँहरूलाई भन्ने गर्छु कि 11 देखि 20 नम्बरको क्वेसनहरू गर्दाखेरि हाङ्गुक माल्लो सुसेयो कोरियन भाषामा लेख्नुहोस् भन्दा जसरी चाहिँ हामीलाई चाहिँ दिएको छ, जुन ढाँचामा दिएको छ त्यो ढाँचा नेपाली अनुसार चाहिँ कोरियन मिलेको छ छैन भन्ने कुरा चाहिँ कसरी चेक गर्ने हो त हेरौँ। सबैभन्दा पहिले हामी 11 नम्बरतिर जाउँ। 11 नम्बरमा पछाडि लास्टमा हेरौँ त जाउँ भनेको छ नि, जाउँ भनेको के हो? अब त्यो जाउँ भन्ने कुराको सूत्र चाहिँ सम्झिन पर्यो सुरुमा चाहिँ। सूत्र के सम्झिने हो त भन्दा भिएसटी प्लस बसिदा उप्सिदा भिएसटी प्लस जा भन्ने कुरा चाहिँ दुईवटा हो नि, जाउँ भन्ने कुरा, औँ भन्ने कुरा चाहिँ ग्रामर। त जानु भन्ने कुरा के हो त? खादा, खादाबाट खाप्सिदा, खादाबाट खाजा भइगयो जाउँ भन्ने कुरा चाहिँ यसरी चाहिँ सम्झिनु पर्यो कि। अब अगाडि चाहिँ के छ त भन्ने कुरा हेरौँ। हामी सबै सँगै पोखरातिर जाउँ। अब यहाँनिर चाहिँ के हो त भन्दा हामी सिम्पली के यहाँनिर यसरी लेख्ने, उरी भनेको हामी, था भनेको सबै, सँगै भनेको के हो त? उरी था खाच्छी भनेको हामी सबै सँगै भनेको है त। उरी था खाच्छी हामी सबै सँगै, पोखरा भनेको अब हाम्रो चाहिँ यहाँनिर पोखरा, पोखरातिर भन्ने कुरा रो हुन्छ, पोखरा रो भनेको चाहिँ पोखरातिर भनेको चाहिँ है, पोखरा रो। खादा भनेको चाहिँ जानु, खादाबाट चाहिँ के हो त? खाप सिधा भनेको चाहिँ जाउँ, अथवा यसलाई खाजा पनि भन्न मिल्छ। खाजा र खापसिधा भनेको चाहिँ के हो त? हामी सबै सँगै पोखरातिर जाउँ। अब नेक्स्ट क्वेसन हेरौँ 12 नम्बरमा चाहिँ अहिले भात खाइरहेको अवस्था हो। पहिले कुरो के बुझ्न पर्यो, यी रहेको अवस्था हो, इग मुनबब इम्निदा, यो कुरा चाहिँ के हो त? हाम्रो व्याकरण हो। मैले तपाईँहरूलाई भनेको थिएँ भिएसटी प्लस नन्जुङ इम्निदा, नन्जुङ इयो, नन्जुङ इया। भात खानु भनेको के हो त? फाबुल मक्ता, फाबुल मङ्नन्जुङ इम्निदा, अहिले भात खाइरहेको अवस्था हो। अब यहाँनिर हेरौँ, अहिले भनेको चाहिँ छिगुम हो, छिगुमुन अहिले चाहिँ फाबुल मक्ता भनेको के हो त? भात खानु। फाबुल मक्ताबाट चाहिँ दा हट्यो अनि नन्जुङ इम्निदा, फाबुल मङनन्जुङ इम्निदा, फाबुल मङनन्जुङ इयो, फाबुल मङनन्जुङ इया पनि हुन्छ। म चाहिँ अहिले चाहिँ के हो त भन्दा भात खाइरहेको अवस्था हो। हेर। अब 3 नम्बरमा हेर्नुहोस्, ढोका बन्द गर्नुहोस्, नुहोस् भन्ने ग्रामर हेर्नु। अब नुहोस् भनेको चाहिँ के हो त? सेयो उसेयो भन्ने कुरा। हादा भनेको गर्नु, हादाबाट हासेयो भनेको गर्नुहोस्। बन्द गर्नुहोस् भन्नलाई बन्द गर्नु मिनिङ चाहियो, बन्द गर्नु भनेको थात्ता हो, थात्ताबाट थादुसेयो भन्ने हुन्छ। ल हेरौँ अब ढोका भनेको के हो त भन्दा मुन, मुन्नुल भनेको चाहिँ ढोकालाई, थात्ता भनेको चाहिँ बन्द गर्नु, थात्ताबाट चाहिँ थादुसेयो भनेको चाहिँ के हो त? बन्द गर्नुहोस्। मुनुल थादुसेयो ढोकालाई चाहिँ के हो त? बन्द गर्नुहोस् भन्ने कुरा हुन्छ। अब पछाडि औकी भन्ने छ, हेर्नु त, जाउँ कि भनेको छ, उ कि भनेको औकी भनेको चाहिँ भिएसटी प्लस लगायो उल्कायो भनेको चाहिँ के हो त? औकी भन्ने कुरा हो। ए हामी भनेको छ, हामी भनेको उरी, खाच्छी भनेको चाहिँ के हो त? सँगै, उरी खाच्छी हाङ्गुगे कोरियामा, है हाङ्गुगे कोरियामा, खादा भनेको जानु, खादाबाट चाहिँ खाल्कायो, लकायो उल्कायो भनेको चाहिँ औकी भन्ने कुरा हो। उरी खाच्छी हाङ्गुगे खाल्कायो, हामी सँगै कोरियामा जाउँ कि। यो चाहिँ के हो त भन्दाखेरि मुनबबलाई चाहिँ के हो त हेर्ने, सबभन्दा मेन भनेको हामीले मुनबबलाई हेर्नुपर्छ। मुनबब चिन्न सकियो भने चाहिँ अरू बाँकी मिनिङहरू त हामीले चाहिँ मिनिङले चाहिँ कन्जक्सनतिर जोड्ने कामहरू त मजाले गरिन्छ। तर सबैभन्दा पहिले के थाहा पाउनु पर्यो भन्दा भिएसटीसँग कसरी ग्रामरलाई जोड्ने हो, त्यसको भिएसटी पत्ता लगाउने हो सबैभन्दा पहिले।
त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। 15 नम्बरमा हेरौँ, म आज भोलि मेहनतका साथ अध्ययन गरिरहेको छु नि त। ए अब यहाँनिर यी रहेको छु नि त भन्ने ग्रामर चाहिँ के हो त? गो इत्तन गो इन्नन्देयो भन्ने कुरा है त। गो इन्नन्देयो भनेको यी रहेको छु नि त। इरखे म भन्ने कुरा चाहिँ के हो त भन्दा छनुन, छनुन भनेको म चाहिँ आज भोलि भन्दा यो जुमुन, आज भोलि चाहिँ मेहनतका साथ भन्दा यलसिमी भन्छ है त। यलसिमी भनेको चाहिँ मेहनतका साथ अध्ययन गर्नु भन्ने कुरा चाहियो। अब यही रहेको छु नि त हामीलाई चाहिँ गो इन्नन्देयो भन्ने त थाहा छ। खोङ्गु हादा भनेको चाहिँ अध्ययन गर्नु हो भने खोङ्गु हादाको चाहिँ दा हटाउने, खोङ्गु हा गो इन्नन्देयो। हेर्नु त, खोङ्गु हादा भनेको चाहिँ अध्ययन गर्नु, खोङ्गु हादाबाट चाहिँ दा हटाइयो अनि पछाडिको गो सूत्र चाहिँ के थियो त भन्दा गो इन्नन्देयो। ए छनुन योजुमन यलसिमी खोङ्गु हागो इन्नन्देयो, म आज भोलि मेहनतका साथ अध्ययन गरिरहेको छु नि त। इरखे सुमेन थेमनिदा यसरी चाहिँ लेख्यो भने चाहिँ हुन्छ। तपाईँहरूले चाहिँ सुरुमा चाहिँ पछाडिको कुराहरूलाई चाहिँ बुझ्ने र बिचमा चाहिँ कसरी कसरी जोडेको छ अलिअलि मिनिङहरू मात्रै थाहा भयो भने तपाईँले पार्टिकल नलगाएर गर्नुभयो भने पनि ठिकै हुन्छ, तर पार्टिकल लगाएर गर्नुभयो भने एकदम बेस्ट हुन्छ। त्यो भएर चाहिँ आजभन्दा भोलि र भोलिभन्दा पर्सि बेस्ट बनाउने कुराहरू चाहिँ गर्नुहोला। र आज बेस्ट गर्नुभयो भने भोलि यसै बेस्ट हुन्छ र पर्सि चाहिँ के हो त भोलि बेस्ट गर्दै जाँदाखेरि पर्सि आफै बेस्ट हुनेछ। र 16 नम्बरमा चाहिँ हेरौँ। अब 16 नम्बरमा चाहिँ के भन्छ त भन्दा बारीमा रासायनिक मल छर्किनुहोस् अरे। बारीमा हेर्नुहोस् है, फाथेस भन्ने कुरा हेर्नुहोस्। अब बारीमा भन्छ, बारी भनेको चाहिँ के हो त फात हो। फात एस भनेको चाहिँ बारीमा रासायनिक मललाई चाहिँ के भन्छ त भन्दा फिरियो भन्छ। फिरियो रुल भनेको रासायनिक मललाई छर्किनु के भन्छ त भन्दा पुरिदा भन्छ। पुरिदा भनेको के हो त छर्किनु भन्छ। अब हेर्नुहोस्, पुरिदाबाट चाहिँ नुहोस् भन्ने कुरा सेयो सेयो पुरी सेयो भन्ने कुरा चाहिँ के हो त छर्किनु होस् भन्ने कुरा। ल पुरिदाबाट चाहिँ के हो त हाम्रो पुरी सेयो भन्छ, छर्किनु होस्। फातेस फिरियो रुल पुरी सेयो, बारीमा रासायनिक मल छर्किनु होस् भन्ने कुरा छ। एकदम इजी तरिकाले चाहिँ छ। र 17 नम्बरमा हेरौँ, किताबहरू छन्, हरू छन् भनेको दुल इसुम्निदा, इसुम्निदा भनेको छन् छुन् हुनुहुन्छ भन्ने कुरा, इत्ता भन्ने कुरा हुनु पर्यो। झोलाभित्र भन्छ है, झोलाभित्र भन्यो भने अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा हाम्रो झोलालाई के भन्छ त खाबाङ भन्छ है त। खाबाङ आने भनेको चाहिँ झोलाभित्र किताबहरू छन् भन्न पर्यो भने छेक छेक दुल इत्ताबाट चाहिँ इसुम्निदा, छेकदुल इसुम्निदा किताबहरू छन्। खाबाङ आने किताबहरू चाहिँ के हो त खाबाङ आने छेकदुल इसुम्निदा, झोलाभित्र चाहिँ किताबहरू छन् भन्ने कुरा छ। 18मा हेरौँ, जुत्ता लगाएर, एर भन्ने कुरा भिएसटी प्लस गो भन्ने कुरा पढाएकै त हो नि होइन। भिएसटी प्लस गो भनेको चाहिँ एर है, यसलाई दा हटाउने गो जोड्ने भन्ने कुरा। जुत्ता लगाउनु भन्ने कुरा के हो त अब सिनबारुल सिन्दा भन्छ। सिनबारुल सिन्दा भनेको चाहिँ जुत्ता लगाउनु हो त नि होइन। सिनबारुल सिन्दाबाट चाहिँ सिनबारुल सिन्दा हटाएर अनि प्लस गो चाहिँ जोड्ने, सिन्दाबाट चाहिँ सिङ्गो भनेको चाहिँ लगाएर, सिनबारुल सिङ्गो जुत्ता लगाएर भित्र जाँदैन नि त। भित्र जानु भनेको के हो त थुर, थुर खादा भनेको चाहिँ के हो त भित्र जानु, भित्र जानुबाट चाहिँ जाँदैन नि त भन्न पर्यो भने थुर खाजी आन सुन्निदाबाट चाहिँ थुर खाजी आनन्दे हो। ए थुर गादा भनेको के हो त भन्दा भित्र जानु, थुर खादाबाट चाहिँ अब जी आन सुन्निदा भिएसटी प्लस अब यहाँ जाँदैन नि त भनेको छ नि, दैन नि त भन्ने कुरा चाहिँ भिएसटी प्लस जी आनन्देयो भन्छ। जी आनन्देयो भनेको चाहिँ अब यहाँ थुर खा प्लस जी आनन्देयो भन्ने कुरा छ। थुर खाजी आनन्देयो भित्र जाँदैन नि त। सिनबारेल सिङ्गो थुर खाजी आनन्देयो, जुत्ता लगाएर भित्र जाँदैन नि त। यसलाई चाहिँ अर्को माध्यमबाट पनि लेख्न सकिन्छ। आन्थुर खानन्देयो, आन्थुर खानन्देयो भनेको भित्र जाँदैन नि त भन्ने कुरा पनि छ। आन लगाएर पनि हो र जी आन्था लगाएर पनि हो। माया गर्न सक्दैन रे। ए।
गर्न सक्दैन भन्यो भने के हो त यहाँ मोत भन्ने कुरा है त। मोत भनेको के हो त? गर्न नसक्नु भन्ने कुरा है त। गर्न नसक्नु भनेको मोथादा। ए हेर्नु त, म भनेको चाहिँ के हो त? छनुन। तपाईलाई भन्यो भने थाङसिन एगे, तपाईलाई, ए छनुन थाङसिन एगे, म चाहिँ तपाईलाई माया गर्न सक्दैन। ए साराङ हादा भन्ने छ नि, साराङ हादा, यदि हादा भाव आएछ भने यसमा मोतको प्रयोग गर्न पर्यो भने हादाको अगाडि मिनिङको पछाडि। अब हादाको अगाडि भन्यो भने चाहिँ के हो त? साराङ भन्ने कुरासम्म ठिक छ, मोत भन्ने कुरा ठिक छ, बिचमा चाहिँ मोतलाई जोड्ने र हादालाई चेन्ज गरेर अब हाम्निदा, ए साराङ मोत हाम्निदा, छनुन थाङसिनेगे साराङ मोत हाम्निदा, म तपाईँलाई माया गर्न सक्दिनँ। गर्न सक्दैन भन्ने कुरा चाहिँ के हो त? तपाईँलाई रुचि चाहिँ छ, मलाई चाहिँ तपाईँलाई माया गरौँ भन्ने रुचि छ, तर तपाईँलाई माया गर्न सक्दिनँ भन्ने कुरा चाहिँ के हो त? यहाँ मोत भन्ने कुराले चाहिँ नसक्नु भन्ने अर्थ दिन्छ। सो 20 नम्बरमा हेरौँ अब। अबदेखि कोरियन भाषा मेहनतका साथ पढ्नुहोस्। नुहोस् भन्ने कुरा चाहिँ के हो त? सेयो सेयो। इक्ता भनेको पढ्नु हो, इल्गु सेयो पढ्नुहोस् भइसक्यो। यलसिमी भनेको मेहनतका साथ भइसक्यो। हाङ्गुगरुल कोरियन भाषा भइसक्यो। आफूरो अबदेखि इजी तरिकाले चाहिँ के हो त? अब यहाँनिर हेरौँ, आप भन्ने कुरा अगाडि, उरो भनेको तिर, आफुरो भनेको अबदेखि, हाङ्गुग भनेको चाहिँ कोरियन भाषा, हाङ्गुगरुल भनेको कोरियन भाषालाई, योलसिमी भनेको चाहिँ मेहनतका साथ, योलसिमी मेहनतका साथ पढ्नुहोस्बाट चाहिँ इक्ताबाट चाहिँ के हो त? इल्गुसेयो भनेको चाहिँ पढ्नुहोस् भन्छ। आफुरो हाङ्गुगरुल योलसिमी इल्गुसेयो, अबदेखि कोरियन भाषालाई मेहनतका साथ पढ्नुहोस् भनेर भन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यो कोरियन ट्रान्सलेट गर्ने क्रममा चाहिँ सबैभन्दा पहिले चाहिँ के बुझ्नुहोला भन्दा भब कहाँनिर लागेको छ र त्यो भबको चाहिँ मेन भब चाहिँ कुन हो र भिएसटी निकाल्ने कसरी हो, त्यो कुराहरूलाई चाहिँ यहाँ भिएसटी निकालेर प्लस सूत्रै जोडेको हुन्छ र त्यो सूत्रलाई चाहिँ ठ्याक्कै ट्रान्सलेट गर्ने हो। गाह्रो चाहिँ केही पनि छैन र मेहनत गर्दै जानु होला। पक्कै पनि आज चाहिँ अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दा गर्दै चाहिँ त एक थुकी सय, एक थुकी सुकी सय थुकी नदी भन्छ र आज एक स्टेप पार हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को, गर्दा गर्दै चाहिँ हामी अगाडि बढ्दै जानुपर्छ। तपाईँ र हाम्रो हातेमालो सधैँ सधैँभरका लागि चाहिँ हाम्रो मेहनत तपाईँहरूका लागि र तपाईँको मेहनत हाम्रो लागि प्लस हाम्रो मेहनत हाम्रै लागि हो भन्ने कुरा चाहिँ मनमा चाहिँ पोजिटिभ भावना लिनुहोला। सबैले सकारात्मक सोचौँ र सबैको भलो सोचौँ, कुभलो कसैको नसोचौँ। मैले दिने तपाईँलाई यति नै हो, मैले दिन सक्ने कुराहरू चाहिँ दिइरहेको हुन्छु र हामी सदैव हर पल तपाईँहरूको सेवामा समर्पित हुने जानकारी गराउँदै फेरि पनि म अर्को सेटलाई लिएर शुक्रबार साँझ अथवा आइतबार के अरे शनिबार चाहिँ भिडियो पोस्ट हुने जानकारी गराउँदै र मैले एउटा इम्पोर्टेन्ट सूचना तपाईँहरूलाई दिएँ। हाम्रो बुधबार र शुक्रबार चाहिँ हामीले शुक्रबार चाहिँ पिबिटी इक्जाम गराउँछौँ भने बुधबार चाहिँ हामीले अनलाइन इक्जाम गराइरहेका छौँ। तपाईँलाई अनलाइन इक्जामले कतिको प्रभावकारी बनाइरहेको छ कृपया कमेन्ट मार्फत प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला र सदा चाहिँ बुधबार र शुक्रबारको इक्जामलाई चाहिँ कन्टिन्यू राख्दै भिडियोहरू पनि अपलोड गर्ने जानकारी गराउँदै फेरि अर्को बसाइलाई लिएर उपस्थित हुने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खामसामनिदा,